हेलो साथीहरू, स्वागत छ एउटा नयाँ ब्लगमा। आज चाहिँ म हजुरलाई एक हप्तापछि ब्लग देखाउन गइरहेको छु। अनि म चाहिँ अब आज चाहिँ यता बारीमा जाँदैछु है। हाम्रो बारीमा चाहिँ घाँसहरू कति ठुल्ठुलो भइसक्यो क्या एक हप्तामै है। कति छिटो सबै थोक बढ्छ क्या, घाँसहरू यति छिटो छिटो बढ्छ, झारहरू यति छिटो छिटो बढ्छ, खोर्सानीहरू पनि बढ्छ, सबै थोक बढिरहेको छ। अनि असार साउनमा चाहिँ यति छिटो छिटो ग्रो भएको देख्दा चाहिँ अनि अनौठो लाग्ने क्या। अनि हाम्रो चाहिँ गोलभेडा रोप्ने काम चलिरहेको छ अहिले चाहिँ। अनि अस्ति एउटा टनेलमा चाहिँ रोपिसक्यौँ, अब अर्को टनेलमा रोप्न बाँकी छ है। अनि त्यो टनेलमा चाहिँ प्लास्टिक ओछ्याउनलाई जान लागेको है हामी। अब चाहिँ म सधैँभरि भिडियो हाल्न कोसिस गरिरहेको छु, हजुरहरूले पनि सहयोग गरिदिनु होला है। अब मेरो छिटै मोनिटाइज गर्नको लागि म चाहिँ जाँदैछु। अब नयाँ पहिलाको टनेलमा जान्छु है म चाहिँ, पहिला रोपेको टनेलमा। म चाहिँ होइन 5-6 दिन चाहिँ घर थिएन है। यो चाहिँ मैले रोपेको होइन, म यो रोप्ने बेला चाहिँ म थिइनँ। अनि भाइ बुवा मम्मीहरूले रोपेको। म चाहिँ यहाँ आएर चाहिँ सरप्राइज भइरहेको क्या, किन भन्नु न, यो वरिपरि चाहिँ जाली थियो क्या अस्तिसम्म, यताको जाली झिकेको थिएन। अनि अहिले चाहिँ जाली झिकेको रहेछ क्या। अनि म चाहिँ कस्तो अनौठो देख्यो नि त जाली झिकेपछि त। अनि म चाहिँ सरप्राइज भइरहेको। अनि यसरी रोपिन्छ गोलभेडा चाहिँ है हाम्रो चाहिँ। अनि अब हेरौँ यसपालि कस्तो उत्पादन दिन्छ गोलभेडाले। अनि यो एउटा टनेल हो होइन, यहाँ छेउमा चाहिँ यसपालि कोदाको बिउ राखेर चाहिँ अलिकति यसरी रोपेको छ हाम्रो। यो भर्खर सारेको 4-5 दिन भयो। यहाँ चाहिँ थोपा सिँचाइ प्रविधिबाट यहाँ सिँचाइ हुन्छ। यस्तै छ ल, यति एउटा टनेल हो यो चाहिँ। मास्टर साहेब उता हुनुहुन्छ है। अनि यता अब हामी प्लास्टिक हाल्दैछौँ। यसपालि चाहिँ बिचमा पनि झार नआओस् भनेर यसरी प्लास्टिक हाल्ने भनेर अलिअलि यसो नयाँ डिजाइन निकालेको छ। हेरौँ के हुन्छ कस्तो हुन्छ। छेउछेउमा चाहिँ यसरी पानी छिर्दो रहेछ, बिचमा चाहिँ छिर्दैन। अब यहाँ हाम्रो काम भनेको प्लास्टिक हाल्ने र त्यसलाई प्वाल खोपेर अनि बिरुवा रोप्ने। अहिले यस्तो छ। अब हामी यसमा त्यस्तो गर्न भनेर आइरहेका छौँ। हेरौँ, यो चाहिँ तपाईँहरूलाई म यो गोलभेडा चाहिँ कसरी ग्रो हुन्छ भनेर चाहिँ 15-15 दिनको चाहिँ भिडियो तपाईँहरूलाई हालेर देखाउने छु। कृषि सम्बन्धी केही जानकारी लिन चाहनुहुन्छ भने चाहिँ यो च्यानल, अनि त्यसै गरी अर्को एउटा कृषिवाला भन्ने च्यानल छ, त्यो च्यानललाई पनि फलो गर्नुहोला। हामी यो निरन्तर रूपमा गोलभेडा र खोर्सानी खेतीमा कसरी काम गरिरहेका छौँ, हामीले हाम्रो कति लगभग 11-12 रोपनी जग्गामा चाहिँ हामीले यसरी खेती गरिरहेका छौँ। हजुरहरूले नि हेर्न सक्नुहुन्छ। ओके साथीहरू, अब यो काम गरिसकेपछि चाहिँ देखाउँछौँ हजुरहरूलाई।
उता फर्केर चिलेर हिँड्नु न। सरर जानु।
हेलो साथीहरू, यसलाई चाहिँ हामी प्लास्टिक तान्दैछौँ। म तानेको तानेछु है। लु हेलो साथीहरू, फुलको दल राखेको चाहिँ यस्तो भएछ। फुलको दल राखेको थिएँ, जम्मा काहीँ काहीँ उम्रेछ है। त्यत्रो त्यत्रो राखेको जम्मा अलिअलि उम्रेछ, उम्रिँदै उम्रेछ। मखमरीको त झन् उम्रेकै छैन। यो चाहिँ गोलभेडाको दल हो। मैले गोलभेडाको दल उखाल्न आएको, यस्तो भएछ गोलभेडा। अब यो गोलभेडा उखालेर जाँदैछु म। यति गोलभेडाको बिरुवा उखालेर अब हामी जाँदैछौँ। मम्मी बोक्दै हुनुहुन्छ गोलभेडाको बिरुवा। ल यता फर्किनु त एकचोटि, त्यो हात नै नचलाउनु। ल
घुमिन्छ त भित्र के
ल फाइनल्ली अघि त्यस्तो छोडेर गएको, अहिले यस्तो बनाएछन् बाउ छोरा भएर।
यिनीहरू कसले खोज्छ? त्यो घुमाउनै सक्दैन।
यो चाहिँ बाउ छोराको मेहनत हो। हामी भर्खर हाजिर भएछौँ। यता यो अलिअलि काम बाँकी नै छ अझै। अनि अब रोप्ने, यो उ गरेपछि पाल पारेपछि रोप्ने काम। ए बिरुवा यहाँ लिएर आयौँ। मम्मी टक्क हाँस्दै हुनुहुन्छ।
हेलो साथीहरू, फाइनल्ली गोलभेडा रोपिसक्यो। अघि त्यस्तो ठाउँ अहिले यस्तो भयो है। यसरी गाेलभेडाकाे बेर्ना सारेर भ्याइयो। लु यहाँ हाम्रो सर बसिराख्नु भएको छ काम सकेर खुसीले। यता हाम्रो ओनर हुनुहुन्छ लक्ष्मी दाहाल, उहाँ चाहिँ बजार व्यवस्थापक। अहिलेलाई चाहिँ कामदार चाहिँ म हो है, यहाँ म पार्ट टाइम कामदार। ल यति भएछ, सक्को।
काम सके पछाडि एउटा सेल्फी।